कारबाही गर, कारबाही गर।
गोली चलाउने प्रहरीले कारबाही गर,
कारबाही गर, कारबाही गर।
होइन भने जेनजी पुस्ता उठ्यो उठ्यो
उठ्यो उठ्यो उठ्यो उठ्यो।
होइन भने जेनजी पुस्ताले कारबाही गर्छ गर्छ
गर्छ गर्छ गर्छ गर्छ।
होइन भने जेनजी पुस्ताले कारबाही गर्छ गर्छ
गर्छ गर्छ गर्छ गर्छ।
अब जेनजी पुस्ता उठ्यो उठ्यो
उठ्यो उठ्यो उठ्यो उठ्यो।
अन्यायको लागि उठ्यो उठ्यो
उठ्यो उठ्यो उठ्यो उठ्यो।
लोकतन्त्रको लागि उठ्यो उठ्यो
उठ्यो उठ्यो उठ्यो उठ्यो।
सरकार राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे।
सरकार राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे।
विद्यार्थीमाथि गोली चलाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थीमाथि गोली चलाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
गोली चलाउने प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
गोली चलाउने प्रहरीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
ओली सरकारलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
ओली सरकारलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
गृहमन्त्रीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
गृहमन्त्रीलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
आदर्श विजय सूर्यलाई फाँसी दे,
फाँसी दे, फाँसी दे।
भने हाम्रो
फिर्ता गर, फिर्ता गर।
भने हाम्रो घर फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
होइन भने हामीलाई न्याय दे,
न्याय दे, न्याय दे।
होइन भने हामीलाई न्याय दे,
न्याय दे, न्याय दे।
जेनजी पुस्ता उठ्छ उठ्छ,
उठ्यो, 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 उठ्यो।
जेनजी पुस्ता एक हौ,
एक हौ, एक हौ।
जेनजी पुस्ता एक हौ,
एक हौ, एक हौ।
नारायण सरकार राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे।
नारायण सरकार राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे।
नेपालमा गोली चलाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थीलाई गोली चलाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
कानुन उल्लङ्घन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थीमाथि गोली चलाउन बन्द गर,
बन्द गर, बन्द गर।
प्रेसमाथि गोली चलाउन बन्द गर,
बन्द गर, बन्द गर।
स्कुलमाथि दमन गर्न बन्द गर,
बन्द गर, बन्द गर।
जेनजीको माग पुरा गर,
पुरा गर, पुरा गर।
केपी चोर, केपी चोर,
र
फेरि यो नारा हाम्रो सुमन श्रेष्ठ भाइले फेरि लाउनको लागि गइरहेको छ। यसमा फेरि पनि साथ दिनको लागि न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। आज हामीसँग स्फूर्त छौँ, आज हामीसँग स्फूर्त छौँ, आज हामीसँग स्फूर्त छौँ हाम्रो देशको लागि। र आज यो हाम्रो अभियानलाई साथ दिनु गङ्गाजलबाट हाम्रो पानी दिनुभएको छ, उहाँलाई बिग साउट एभ्रिवान। तपाईँहरूको प्यासको लागि हाम्रो देश अहिले यो अवस्थामा छ है। म तपाईँहरूको माझमा फेरि पनि नारा लगाउँछु है त। नारायण सरकार, नारायण सरकार मुर्दाबाद, नारायण सरकार मुर्दाबाद, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, युवा बेच्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। अधेरो सरकार मुर्दाबाद, अधेरो सरकार मुर्दाबाद, भ्रष्टाचार सरकार चाहिँदैन, भ्रष्टाचार सरकार चाहिँदैन, विदेशी मार्न पाइँदैन, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। अधेरो सरकार चाहिँदैन, अधेरो सरकार चाहिँदैन। नेपो किङ्स मुर्दाबाद, नेपो किङ्स मुर्दाबाद, नेपो किङ्स मुर्दाबाद, केपी चोर मुर्दाबाद, केपी चोर मुर्दाबाद। सम्पूर्ण यहाँ उपस्थित हुने जेनजी ए, जेनजी, जेनजी एक्स, जेनजी वाइहरूलाई एउटा खबर आएको छ। यहाँ हाम्रो जेनजी भाइले लिएको छ, मैले भन्दा पनि भाइले नै भनेर सुनाउनको लागि अनुरोध। भर्खरै प्राप्त जानकारी अनुसार हाम्रो भ्रष्ट सरकारका भ्रष्ट प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएका छन्।
केपी ओली प्रधानमन्त्रीले राजीनामा दिएको अहिले जानकारी प्राप्त भएको छ। हाम्रो जेनजी भाइहरूले यहाँ एनाउन्स गरिसक्नु भएको छ। प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसकेको छ भन्ने जानकारी आएको छ।
नेतृत्वमा हामीलाई जुन मृत्यु भएको हाम्रो जेनजी विद्यार्थी भाइहरूले तबसम्म न्याय पूर्ण पाउँदैन, तबसम्म सरकारको रातो किताबमा उनीहरूलाई शहीद घोषणा गरेर न्याय पूर्ण पाउँदैन, तबसम्म हाम्रो आन्दोलन जेनजीको आन्दोलन चलिरहन्छ। भन्न चाहन्छु, फेरि पनि नारामा साथ दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केपी चोर, म केपी चोर भन्छु, धर्मी चोर भन्नु है तपाईँहरूले। केपी चोर, केपी चोर, केपी चोर, सेले चोर, सेले चोर, पुतना चोर, पुतना चोर, किडनी फेल, किडनी फेल, जिब्रो काटेको, जिब्रो तोड्ने, हाम्रो माग, हाम्रो माग। नयाँ सरकारले पनि हाम्रो माग सुनवाई गरेन भने आज गडा भएको छ। तपाईँ र हाम्रो मेहनतले गरेर, तपाईँ र मेरो दाजुभाइको रगतले गरेर। दाजुभाइ दिदीबहिनीहरू, जेनजी पुस्ताले बोल्न जानेको छ, जेनजी पुस्ताले धैर्य गर्न जानेको छ, जेनजी पुस्ताले सरकार बनाएर देशको नेतृत्व लिन जानेको छ। तपाईँहरू पनि तयार रहनुहोस्। धरानबाट कसलाई पठाउने हो, कुन जेनजीलाई पठाउने हो, तपाईँ हाम्रै बिचबाट छानेर पठाउनुपर्छ। तपाईँहरू तयारी हुनुहोस्। म यति भन्दै मेरो साथीलाई म यो माइक्रोफोन हस्तान्तरण गर्छु। तपाईँहरू यत्तिकै बस्नुपर्छ आज, एकछिन हामी यहाँ भन्दैछौँ है त। ल, thank you. सबैजनालाई नमस्ते। यो आक्रोश हामी पीडामा छौँ। रातभरि आँखाहरू रसाएको छ। हामी सबै रोएको छौँ। यो रात हाम्रो कष्टकर भएर बितेको छ। आज नेपालका हरेक नागरिकको आँखामा आजको यो रात कट्नलाई निकै मुस्किल परेको थियो। जसरी यो भ्रष्ट केपी ओलीलाई आज भाग्ने थियो, यति भाग्ने थियो, यो देशलाई व्यवस्थित गर्न सक्दैन थियो भनेदेखि यत्रो दिनसम्म किन यो लफडा, यो देशलाई व्यवस्थित गर्न सक्दैन थियो भनेदेखि किन देशलाई यसरी रुमलिराख्नु बनाइरहेको? हामीलाई यो मान्य थिएन। तर केपी ओलीले युवा पुस्तालाई, जेनजीलाई पत्याएको थिएन। फुच्चेहरूले के गर्छ भनेको होइन, देख्यो होला नि भ्रष्ट ओली। र केपी ओलीले आज प्रधानमन्त्रीबाट राजीनामा दिएर मात्र हुँदैन, त्यो चोर, त्यो डाकु यो देशबाट भागेर मात्रै हुँदैन, यो उनको बदला तिर्नुपर्छ। त्यति मात्रै होइन, त्यति मात्रै होइन, यो देशमा जति भ्रष्टाचार भएको छ आजको दिनसम्म, यो देशमा आजसम्म जति भ्रष्टाचार भएको छ, यो भ्रष्टाचारमा अब यो छानबिन हुनको लागि अहिलेसम्म भ्रष्टाचार गरेर कमाएका पैसाले कतिलाई सित्तै भइरहेको होला, मोज भइरहेको होला। स्थानीय सरकारको स्थानीय सरकारको ठुलो नेतादेखि उच्च ओहदाको नेताहरूले अहिलेसम्म कमाएको पैसा थपक्क सरेन्डर गरिदिए हुन्छ, फिर्ता गरिदिए हुन्छ। यो पैसाले, यो भ्रष्टाचार गरेको पैसाले अब पोल्नेछ। हिजोको रातिबाट पोल्न सुरु गरिसकेको छ र अबको सरकारभन्दा कुनै राजनीतिक दल कसैको स्वार्थ होइन। अब युवाहरूको अन्तरिम सरकार बन्छ। कसैले अगाडि अनुहार देखाउँदैन, त्यो नेता हुने होइन। अब भनेको भ्रष्टहरूलाई समाउने र तिनीहरूलाई लडाउने हामीलाई सरकार चाहिन्छ, त्यस्तो खालको प्रतिनिधि चाहिन्छ। र आज यो जेनजी पुस्ताको लडाइँमा जुन जुन पुस्ताहरू यहाँ आएर हरेक पुस्ताको साथीहरूले साथ दिनुभएको छ, आमा बुबा दाजुभाइ सबैजनाले साथ दिनुभएको छ। यो आन्दोलन सफल बनाइदिनु भएकोमा सबैजनालाई धन्यवाद। र एकैछिन पर्खनुहोस्, एकैछिन पर्खनुहोस्, एकैछिन पर्खनुहोस्। र अहिलेसम्म अब यो हाम्रो देशको यो उच्च ओहदाको टाउको दिएर खाली छ, किनभने हामीले यो भ्रष्ट राक्षसको टाउको मुनिसकेको छौँ, किनिसकेको छौँ। यतिखेर यो देशमा यो अबको नेतृत्व भनेको भ्रष्टाचार नहुने हुनुपर्छ। यदि कसैले भ्रष्टाचार गर्ने सोच लगाएर आउँछ भने, भ्रष्ट भएर आउने सोच गर्छ भने त्यो पनि बाँकी रहँदैन, त्यो पनि बाँकी रहँदैन। खबरदार, यो देशमा अब सुशासन आयो आयो आयो। सबैलाई फेरि पनि नमस्ते। र हिजो जति पनि भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, सम्पूर्ण योद्धा शहीद भाइ बहिनीहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दछु। र हामी सबै यो देशलाई बोल्दा यसरी नै सधैँ एकताबद्ध भइराखौँ, यसरी नै एकताबद्ध भइराखौँ। यो देशलाई हामी सधैँ राम्रो बनाइराखौँ। हामी जेनजी, हामीलाई धेरै बोल्न त आउँदैन। सबैजनालाई फेरि पनि नमस्ते। हाम्रो जेनजी भाइलाई फेरि पनि धन्यवाद। र हाम्रो यहाँ अर्को जेनजी भाइ बोल्नको लागि तयार हुनुहुँदैछ र उहाँले छोटो रूपमा आफ्नो भनाइ राखेर हामी फेरि नारा लाएर अगाडि बढ्नेछौँ।
सम्पूर्णमा नमस्कार र सबैलाई हार्दिक बधाई। हामीलाई 2046 साल पछि नेतृत्व गरिरहेका हाम्रा शासकहरूले घुँडा टेक्न बाध्य भएका छन्। अब नयाँ बन्ने अन्तरिम सरकारले यस पुस्ताको माग सम्बोधन गर्नुपर्छ र यो पुस्ता अब विदेश जान बाध्य हुने छैन। र विदेशमा भएका सबै फर्किनेछन्, सिकेका ज्ञान र सिपलाई यही देशमा प्रयोग गरेर यस माटोलाई उर्वर बनाउनेछन् र यो देश अब युवाका लागि योग्य हुनेछ। हिजोसम्म कसका लागि योग्य थियो थाहा भएन, तर आजदेखि यो देश युवाका लागि योग्य हुनेछ। जुन 28 वर्षभन्दा मुनि र 13 वर्षभन्दा माथिका व्यक्तिका लागि अब यो देश योग्य हुनेछ। सबैले कुनै न कुनै यो व्यवसाय सञ्चालन गर्नेछ। यो सबै अब नयाँ आउने अन्तरिम सरकारले 6 महिनाभित्र चुनाव गराएर देशको कार्यकारी प्रधानमन्त्री अथवा कार्यकारी उसका नीतिमा गएर, कार्यकारी नीतिमा गएर अब यो सञ्चालन गर्नुपर्छ, राज्य सञ्चालन गर्नुपर्छ। अहिलेको निर्वाचन प्रणालीले खराब गर्नुपर्छ, ध्वस्त गरेर देशलाई प्रत्यक्ष कार्यकारी र एकजना प्रधानमन्त्री अथवा राष्ट्रपतिले 5 वर्षसम्म सञ्चालन गर्ने तरिकाको नीति नियम बनाउनुपर्छ। त्यसकारण अब आउने सरकारले जेनजी पुस्ताको माग सम्बोधन गरोस्। सबैलाई शुभकामना, हार्दिक बधाई। अबको दिन सुनौलो हुनेछ, भोलिदेखि सुनौलो बिहानी छाउनेछ। हामी सबैको नयाँ जोस र जाँगरले हामी अब अगाडि बढ्नेछौँ। हाम्रा जोस र जाँगर अब देश बनाउन परिवर्तन गर्नेछ, हुनेछ, हो कि होइन? अहिले उम्रिएको जोस र जाँगर भोलि हाम्रो देश बनाउनेछ, देश बनाउन अब अगाडि बढ्नेछ भन्दै सबैलाई हार्दिक बधाई, हार्दिक शुभकामना, धन्यवाद।
हो, हाम्रो जेनजी पुस्ताहरूको भनाइहरू पनि सुनिसक्नु भएको छ। हाम्रो प्रगतिशील जेनजी पुस्ताहरू छन्। अहिलेको हेर्दाखेरि 14-15को देखिन्छ, तर यो राज्य हाँक्नको लागि उहाँहरू तयार भइसक्यो पनि भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। र उहाँहरूको खुबी हेर्दाखेरि यो राज्य राम्रोसँगले अहिलेको यो लाटा सरकार, बहिरो सरकार, भ्रष्ट सरकार भन्दा पनि राम्रो चल्छ जस्तो हामीलाई पनि महसुस भइसकेको छ। र त्यसैले म तपाईँहरूको माझमा फेरि पनि नारा लाउन चाहन्छु। यहाँ प्रत्यक्ष रूपमा जेनजी पुस्तालाई अगुवाई गर्नुहुने हाम्रा नवीन चामलिङका त्यो छोरीहरू आइसक्नु भएको छ। उहाँहरूले यहाँ कोअर्डिनेसन पनि गरिराख्नु भएको छ र कसैलाई पानी चाहियो भने यहाँ अगाडि आएर सम्पर्क गर्न सक्नुहुनेछ। र यो पानी एकअर्कामा छर्केर अशान्ति मचाउने कामहरू बन्द गरिदिनको लागि त्यसले अर्को रूप लिने भएकोले गर्दाखेरि हाम्रो यो शान्तिपूर्वक आन्दोलन भएकोले गर्दाखेरि त्यसो नगरिदिनको लागि नि हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई नारा लाउन चाहन्छु। नारामा साथ दिनको लागि अनुरोध गर्न चाहन्छु फेरि पनि। केपी चोर, केपी चोर, सेरा चोर, सेरा चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, हाम्रो कर, हाम्रो कर, हाम्रो कर, हाम्रो कर, गोली चलाउन, गोली चलाउन, विद्यार्थीमाथि गोली चलाउन पाइँदैन, विद्यार्थीमाथि गोली चलाउन पाइँदैन। प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, गोली चलाउने प्रहरीलाई कारबाही गर, गोली चलाउने प्रहरीलाई कारबाही गर, जेनजीको माग सम्बोधन गर, राजीनामाले हामीलाई पुग्दैन, राजीनामा हामीलाई पुग्दैन। ओसी ओलीलाई फाँसी दे, ओलीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, गृहमन्त्रीलाई फाँसी दे, आदेश दिने सिडोलाई फाँसी दे, आदेश दिने सिडोलाई फाँसी दे, गोली चलाउन बन्द गर, गोली चलाउन बन्द गर, नालायक सरकार मुर्दाबाद, भ्रष्टाचार सरकार मुर्दाबाद, युवा बेच्चा सरकार मुर्दाबाद, युवा बेच्चा सरकार मुर्दाबाद, दमन गर्न बन्द गर, दमन गर्न बन्द गर, बन्द गर युवाको आवाज सम्बोधन गर, युवाको आवाज सम्बोधन गर, केपी चोर धरती छोड, केपी चोर धरती छोड, केपी चोर धरती छोड, केपी चोर धरती छोड, केपी चोर धरती छोड।
हुटिङ लाउनु, हुटिङ बन्द।
जेनजीलाई बोलिदिनु होला, जेनजीलाई। नवीन भाइ, के
सरकार भ्रष्टाचारी जोजना गरिरहेको छ, यिनीहरूको मुख यस्तो भइरहेछ। नाति छ नाति छोराछोरी निकाल्नुपर्छ, घरबाट निकाली निकाली यिनीहरूको सबै सम्पत्ति निकाल्नुपर्छ। यिनीहरूको लेसो भइसकेको छ अनुहार।
यहाँ सुन्नु है, अझै पनि राष्ट्रपतिले संसद विघटन गरेको छैन। यिनीहरूले फेरि पनि भेला भएर त्यही हत्यारी गरेर आफ्नो सरकार बनाउन सक्छ। सबैभन्दा सुरुमा आज बेलुका नै राष्ट्रपतिले र सभा विघटन गरेर कार्यकारी सरकार बनाउनै पर्छ। आजै जबसम्म कार्यकारी सरकार बन्दैन तबसम्म हाम्रो आन्दोलन जारी नै हुनुपर्छ। यहाँ सुन्नु है, आफ्नो छोराछोरी हुर्काउनलाई 17-18 वर्ष लागेको छोराछोरी मारिदिएको छ। त्यसरी नै हामीले पनि तिनीहरूको छोराछोरी मार्नुपर्छ। तिनीहरूको छोराछोरीलाई बख्न दिनु हुँदैन। खुनको बदला खुनै हुन्छ। अहिलेको अत्याचारी सरकारले सबैभन्दा सुरुमा यो दुईटा पुलिसको आइजीलाई बर्खास्त गर्नुपर्छ। धन्यवाद छ। हाम्रा जेनजी पुस्ताहरूको आक्रोश, यो सरकारले दिएको उपलब्धिको आक्रोश हो। उहाँहरूको त्यो आग्रह पनि हो, आक्रोश पनि हो, दुईटै भएकोले गर्दाखेरि त्योभन्दा र यहाँ हाम्रो एकजना जेनजी बहिनी आउनुभएको छ, महिलाबाट उहाँले बोल्दै हुनुहुन्छ, उहाँको आवाज सुनिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
र हामीले धरानको भान्चोकमा भएको यो दोस्रो दिनको जेनजीहरूको आन्दोलन अहिले सरकार विरुद्ध बृहत मात्रामा भइरहेको छ। धरानको भान्चोक पूर्ण रूपमा चाहिँ हजारौँ जेनजीहरूको उपस्थितिले चाहिँ अहिले भरि भराउ छ, हामीले देखिरहेका छौँ। सशस्त्र प्रहरी र चाहिँ जनता प्रहरीहरूले यसरी छोडिसक्नु भएको छ। अहिले सबै कुराहरू जेनजीले नै धरानको यो मुख्य बजारले कब्जा गरिरहेको अवस्था छ। यसको मतलब जेनजीहरूले चाहिँ शान्तिपूर्ण ढङ्गले आन्दोलनलाई अगाडि बढाइरहेको अवस्था छ। सरकार विरुद्ध कडाभन्दा कडा नारा लागेको छ। हामीले प्रहरीहरूलाई देखिरहेको छौँ, देखेर प्रहरी ब्याक भइसकेको अवस्था छ।
जेनजी भाइहरू आफ्नो सत्य भएर सत्य भाषामा नारा लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै क्रममा हाम्रो यहाँ जेनजी बहिनी नारायण र उहाँले बोल्नु भन्दै हुन्छ, बोल्नु नमस्कार। अनियन्त्रित नगर होइन, कालो कालो गर, अनियन्त्रित नगर सबै हामी भनेको होइन। त्यो भएकोले गर्दा हामीलाई हाम्रो यो जेनजी बहिनी राष्ट्रिय बोल्नु आउनुभएको छ र